वीरगञ्ज स्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको आक्रमण र अस्पतालमा गरिएको तोडफोडको विरोधमा नेपाल चिकित्सक संघ आन्दोलनमा उत्रिएका छन्। दोषीमाथि कानूनी कारवाही, घाइते मेडिकल अफिसर डाक्टर प्रमोद रामको घटनामा न्याय तथा चिकित्सकको सुरक्षाको सुनिश्चितताको माग गर्दै संघले बुधबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेको हो। चिकित्सक सडकमा हुँदा आकस्मिक कक्षमा बिरामी खचाखच रहेको पाइएको छ। एक रिपोर्ट।
गत शनिबार वीरगञ्जको नारायणी अस्पतालमा डाक्टरमाथि हमला भयो। उक्त हमलापछि डाक्टरहरू आफूहरू असुरक्षित भएको भन्दै विभिन्न मागहरू उठाउँदै आन्दोलनमा उत्रिएका छन्। हिजोदेखि त देशका आकस्मिक बाहेक सबै सेवाहरू ठप्प भएका छन्। यसरी अस्पतालमा बिरामीहरूलाई मार पर्ने गरी उनीहरू धरनामा आउनुपर्ने अवस्था कति कारणले आयो? अरू उहाँहरूका माग के छन् त? आफू सुरक्षित हुनुपर्ने, आफूहरू असुरक्षित भएको माग मात्रै हो, के छन् अरू माग? उहाँहरूसँग यही विषयमा कुराकानी गर्नेछौँ।
यो सबै राज्यको कमी कमजोरीले आएको अवस्था हो। हाम्रो संविधानमा चिकित्सक सुरक्षा सम्बन्धीको ऐन छ हैन, जुन पहिलो संशोधन 2079 सालमा भएको हो, जुनमा के भनेको छ, कुनै पनि डाक्टरलाई कार्यरतको बेला अथवा अस्पतालको हातामा हातपात गर्यो भने कानुनी कारबाही भनेको छ। तर त्यो हुँदाहुँदै पनि हामी विभिन्न कालखण्डमा यो बिरामी पक्षबाट कुटिँदै आएको छौँ हैन। यो नियम कार्यान्वयन हुनु पर्यो कि राज्यले त्यो नियम कार्यान्वयन गरेर हैन डाक्टरमाथि कुटपिट हुनु भएन, डाक्टरलाई चाहिँ सुरक्षित वातावरण हुनु पर्यो काम गर्नको लागि। हाम्रो त्यति हो, हामी त्योभन्दा अरू केही पनि मागेको पनि छैनौँ र चाहेको पनि छैनौँ।
हामीलाई अति नै मेन्टली टर्चर भइसक्यो। हामी यसरी सधैँ भयमा बसेर चाहिँ काम गर्नलाई सक्दैनौँ। हाम्रो डाक्टर नारायणीमा यस्तोसँग पिटिनु भयो कि उहाँको ज्यान पनि जान सक्ने अवस्थामा उहाँलाई हामीले यहाँ काठमाडौँ ल्याउनु परिरहेको छ। त्यस्तो अवस्थामा साथसाथै अरू स्वास्थ्यकर्मीहरूले पनि पिटाइ खानु भएको छ। हाम्रो देशको प्रशासन होइन ले पनि हामीलाई प्रोटेक्ट गर्न सक्दैन भने हामी कस्तो खालको सोसाइटीमा छौँ, हामी कस्तो खालको देशमा छौँ होइन? त्यसले गर्दाखेरि डाक्टर के यहाँनिर पिटाइ खान आएको हो?
गत 9 गते नारायणी अस्पताल वीरगञ्जमा के अरे इमर्जेन्सीमा एउटा बिरामी आउनुहुन्छ। एमआई भन्छौँ हामीले आफ्नो मेडिकल टर्ममा, मायोकार्डियल इन्फार्क्सन, र उसलाई चाहिँ भनौँ न हार्ट एट्याक जस्तो एउटा बिरामी आउँछ। अब त्यहाँ भएको हाम्रो डाक्टर साहबहरूले आफ्नो सिप अनुसार त्यहाँ भएको सुविधा अनुसार उहाँले त्यसलाई म्यानेज गर्न कोसिस गर्नुहुन्छ र अन्ततोगत बिरामीको चाहिँ डेथ हुन्छ। त्यसपछि बिरामीका पार्टीहरू चाहिँ हाम्रो चिकित्सक र स्वास्थ्यकर्मी साथीहरूमाथि साङ्घातिक हमला गर्नुहुन्छ। एकजनाको चाहिँ हेड इन्जुरी भएको छ, स्पाइन इन्जुरी भएको छ र उहाँ अहिले ट्रमा सेन्टरमा कार्यरत हुनुहुन्छ।
आजभन्दा करिब 2 दिन अगाडि होइन, वीरगञ्जको नारायणी अस्पताल, त्यसमा चाहिँ इमर्जेन्सीमा कार्यरत एकजना युवा चिकित्सकमाथि एकदम ज्यानै लिने खालको आक्रमण भयो होइन। उहाँको चाहिँ टाउको फुटेको छ र मेरुदण्डमा पनि एकदम गम्भीर चोट लागेर हाल पनि आइसियुमा भर्ना हुनुहुन्छ होइन। अब नारायणी अस्पतालमा चाहिँ एकजना हृदयघात भएको बिरामी आउनुभएको थियो अनि उहाँलाई चाहिँ बचाउन सकिएन होइन, एकदम दुःखद रूपमा। त्यसपछि चाहिँ चिकित्सकमाथि चाहिँ आक्रमण भयो। एक त नेपालको सुरक्षा निकाय र स्थानीय प्रशासनले चाहिँ अस्पतालमा सुरक्षा दिन सकेन। नेपाल सरकारले चाहिँ अब नारायणी अस्पतालमा चाहिँ अब विशेषज्ञ चिकित्सकदेखि लिएर अनि सबै इक्विपमेन्टहरू हृदयघातको उपचार गर्नलाई राख्न पनि सकेको थिएन होइन। त्यस्तोमा चाहिँ एकदम न्यूनतम स्रोत र साधनमा काम गरिरहेको चिकित्सकमाथि यसरी आक्रमण भयो।
डाक्टरहरू जो अहोरात्र बिरामीको सेवामा खटिरहेका छन्, तर आज उनै डाक्टरहरू आफ्ना विभिन्न मागहरू लिएर माइतीघरमा प्रदर्शन गरिरहेका छन्। उनीहरू यो आन्दोलनमा उत्रिनुको मुख्य कारण हो गत शनिबार वीरगञ्जको नारायणी अस्पतालमा डाक्टरमाथि भएको हमला। उक्त हमलापछि उनीहरूले आफूलाई असुरक्षित महसुस गरिरहेका छन्। राज्यले यो असुरक्षितलाई सुरक्षित वातावरणमा बदल्न जरुरी देखिन्छ। उनीहरूले विभिन्न माग राखेका छन्। आफूहरूलाई सुरक्षित वातावरणमा उपचार गर्ने, बिरामीको सेवा गर्ने वातावरण सरकारले सिर्जना गर्नुपर्ने हुन्छ र विभिन्न ऐन कानुन बनाएर डाक्टरहरूलाई पनि देशको सर्वोच्च सेवाका रूपमा विकास गर्नुपर्छ। उनीहरूले आफू सुरक्षित वातावरणमा ढुक्क भएर निर्धक्कका साथ बिरामीको सेवा गर्नुपर्छ। यस्तो त्रासको अवस्थामा आफूहरूमाथि हमला हुँदा उनीहरूले बिरामीको सेवा गर्दा पनि आफूहरू पनि अप्ठ्यारो महसुस गरी सेवा सही तरिकाले गर्न नसक्ने पनि उनीहरू बताउँछन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा राजेश धामी, काठमाडौँ।